तपाईँ हामीले खाएका खानेकुराबाट निक्लेका दूषित पदार्थहरू हाम्रो शरीरबाट बाहिर निकाल्ने काम मृगौलाले गर्छ। मृगौला स्वस्थ रहेपछि तपाईँले केही गर्नु पर्दैन, मृगौलाले तपाईँलाई स्वस्थ राख्छ। जब मृगौला बिग्रिन्छ, रोग लाग्छ, तब चाहिँ हामीले के देख्छौँ भने यस शरीरमा मृगौला रहेछ है भन्ने थाहा। 10,000 पाइला हिँड्नुहोस्, स्वस्थ खानेकुरा साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न खानुहोस्, माछा मासु दुध दही गुलियो चिल्लो तारेका खानेकुराहरूलाई कम गर्नुहोस्, चुरोट खैनी जाँड रक्सी नलिनुहोस्, प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्। जे भए पनि म स्वस्थ छु, म केही छैन भन्ने हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्नुहोस्। 30 वर्षको केटो अमेरिकामा पढ्न गएको 8 वर्ष भएछ, हेल्थ इन्सुरेन्स छ, एकैचोटि उसले भोमिट गरेर टेस्ट गर्न जाँदा दुईटै मृगौला बिग्रिएर डायलिसिस गरेर नेपाल फर्केर आयो र प्रत्यारोपणको लागि ऊ चलिरहेको छ। सोध्नुहोस् त, अमेरिकामा बस्दैमा, अमेरिकामा हुँदैमा, स्वास्थ्य बिमा हुँदैमा के रोगबाट बच्न सकिँदो रहेछ र? एउटा जागरुकता अभियान गर्न सक्यौँ भने मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन्। सरकारले 1.5 अरब रुपियाँ खर्च गर्छ डायलिसिस र प्रत्यारोपणमा, सहुलियत दिन्छ।
हजुर।
तर त्यो कतिजना व्यक्तिलाई? यदि हामीले त्यो खर्च गरेको पैसाको 10% 15 करोड रुपियाँ गाउँ गाउँमा यी मृगौला रोग विशेषज्ञलाई वर्षको एकपटक त्यही खर्चमा गाउँमा पठाउने, मृगौला स्वस्थ कसरी राख्ने भन्ने पनि, मृगौलाको परीक्षण गर्ने पनि सोच राखेर गरियो भने र एउटा जागरुकता अभियान हिसाबमा गर्न सक्यौँ भने त्यो दिन टाढा छैन जब चाहिँ नेपाल गरिब त गरिब मुलुक हो, तर यसले मृगौला स्वस्थ राख्न चालेको अभियानले मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन् भने त्यसतर्फ जानको लागि के चाहियो? सबैको सहयोग चाहियो।
हजुर।